नमस्कार, म उदय राई, प्रवासी श्रमिक युनियन एमटियुबाट। हिजो 19 तारिक प्रवासी श्रमिक नीति निर्धारण समिति अथवा कोटा निर्धारण समितिको बैठकले यो इपिएस सम्बन्धी केही नियमहरू परिवर्तन गर्ने निर्णय गरेको छ र यसको बारेमा जानकारी गराउनको लागि म यहाँ अहिले उपस्थित भइरहेको छु। हिजो बसेको बैठकले यो प्रवासी श्रमिकहरूको यो वर्षको कोटा चाहिँ 2022 को 59,000 हो र यसमा यो प्रवासी श्रमिकको माग धेरै भएको हुनाले 10,000 थप्ने निर्णय गरेको छ र यो 10,000 थपेको जुन कोटा छ अहिले यो चाहिँ यो वर्षभित्रै यो रोजगार अनुमति पत्र जारी गरी यो लेबर कन्ट्र्याक्ट पठाउने निर्णय गरेको छ। र अहिलेसम्म यो इपिएस अन्तर्गत यो 2022 को यो प्रवासी श्रमिकहरू जो 59,000 कोटा छ त्यो मध्येमा अहिले जम्मा 23,000 मात्रै आइरहेको छ र 31,000को यो लेबर कन्ट्र्याक्ट इस्यु भएको छ। र अब यो अहिले 100जना भन्दा कमी भएको श्रमिकहरू जो कोरियन श्रमिकहरू 100जना भन्दा कमी भएको कम्पनीमा मात्रै यो कमिटेड आउन पाउने नियमहरू थियो र यसमा अहिले यो परिमार्जित भएको छ। र अब जुनसुकै कम्पनीमा या कृषि क्षेत्रमा 100जना भन्दा बेसी प्रवासी कोरियन मजदुर भएको कम्पनीमा पनि कमिटेड आउन पाउने नियम भएको छ र यो निर्णय भएको छ। र यो लागू हुने चाहिँ अर्को यो 9 महिना 10 महिना सेप्टेम्बर अक्टोबर भित्रमा यो नियम परिवर्तन हुनेछ र त्यो पछि तुरुन्तै लागू हुनेछ र यो निर्णय चाहिँ हिजो भइसकेको छ। र अबदेखि यो यतिजना कोरियन मजदुर भएको कम्पनीमा मात्रै कमिटेड आउन पाउने भन्ने जुन नियमहरू थियो त्यो सबै हटेको छ। अब जतिजना भए पनि एकजनादेखि 300जना सम्म सबै कम्पनीमा चाहिँ एक वर्ष कम्तीमा एक वर्ष अथवा लगातार 4 वर्ष 10 महिना बसे काम गरेमा साहुले चाहेमा र दुई मजदुर साहुले चाहेमा कमिटेडमा आउन पाउने नियम भएको छ। यो तपाईँहरूले यसरी बुझिराख्नुहोला। र अहिले प्रवासी श्रमिकहरू कम्पनीमा राख्ने जुन कोटा हुन्छ, कोरियन मजदुर यतिजनामा प्रवासी श्रमिकहरू यतिजना भन्ने हुन्छ, त्यो कोटा पनि केही बढाइदिएको छ। र पहिले एकजनादेखि पाँचजनासम्म 5जना राख्न पाउने र 6जनादेखि 10जनासम्म 7जना राख्न पाउने नियम थियो भने अहिले चाहिँ एकजनादेखि 10जना कोरियन मजदुर भएमा सिधै 9जना प्रवासी श्रमिक राख्न पाउने भएको छ र त्यसमा नयाँ 4जना र बाँकी 5जना पुरानो यो कमिटेड पनि पर्न सक्छ, कोरियामा कम्पनी परिवर्तन गरेर फेरि पुनः राखेकोहरू पनि हुन सकिने, उहाँहरू पनि पर्नुहुनेछ र यस्तो किसिमको भएको छ। र अहिले यो कमिटेड आउनको लागि कम्पनी परिवर्तन गरे पनि आउन पाउने नियम पोहोर भएको हो र त्योभन्दा पहिले चाहिँ एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिना बस्नुपर्ने थियो र पोहोरदेखि परिवर्तन भएको छ। र यो अहिले धेरैमा चाहिँ अलिक भ्रम छ, यो कमिटी यसरी कम्पनी परिवर्तन गरे पनि कमिटेडमा आउन पाउने, तर यो चाहिँ 2025सम्म मात्रै हो भन्ने धेरैले यो जिज्ञासा राख्नुभएको छ र यो वास्तवमा यो होइन, यो 2025भन्दा पनि पछि यो नियम नियमित रूपमा लागू हुनेछ र अहिले परिवर्तन भएको नियम त्यति चाँडो परिवर्तन हुनेवाला छैन। तर त्यो कानुनमा के लेखिएको छ भने 2025मा यो कानुनलाई अलिकति मूल्याङ्कन गरिनेछ, हेरफेर हुनसक्छ भन्ने लेखिएको मात्रै हो र यो कमिटेड आउन नपाउने भन्ने होइन। यो इपिएस भइन्जेल अथवा इपिएस खारेज भएर डब्लुपिएस लागू भए पनि कमिटेड आउन पाउने नियम रहिरहन्छ र यो तपाईँहरू यसमा ढुक्क हुनुहोस्। र अहिले कतिले यो कोरोना विषय थप्ने नथप्ने भनेर पनि दोधारमा हुनुहुन्छ होला, तर यो होइन, तपाईँहरूले कोरोना विषय थपे पनि हुन्छ र यो ठुलो परिवर्तन हुनेवाला छैन। र परिवर्तन इनकेस भइहाल्यो भने कुनै अब एक क्षेत्रबाट आफ्नो जुन अब फलामबाट फलाम कम्पनीमै जान पर्छ भन्ने हुन सक्ला, तर यो हुन सक्ने सम्भावना पनि ज्यादै न्यून छ, 1% पनि छैन। र यसरी तपाईँहरूले बुझिराख्नुहोला। र यो इपिएस अहिले लागू भएको 19 वर्ष भएको छ र इपिएस कानुन पारित भएको 18 वर्ष भएको छ। यो 2003 को जुलाई अगस्टमा पारित भएको हो र 2004 को जुलाई अगस्तको 17 तारिकबाट लागू भएको हो। यति लामो समय बितिसकेको छ, तर पनि हामीले इपिएस के हो र इपिएसमा कस्ता कस्ता प्रावधानहरू छन्, के के छन् भन्ने कुरा हामीले धेरैले बुझेका छैनौँ।
र अहिले हामी यो नेपाल लगायत विभिन्न 16 देशबाट चाहिँ प्रवासी श्रमिक कोरिया प्रवेश गरिरहेको अवस्था छ। र धेरैलाई हामीलाई विशेष गरेर नेपाली प्रवासी श्रमिकहरूले कम्पनी परिवर्तन अब अहिले नयाँ आउने धेरै आइरहेका छन् र कम्पनी परिवर्तन गर्दा आउने बित्तिकै कति विभिन्न कारणले कम्पनी परिवर्तन गरेको हुन्छ र साहुले कतिले निकालिदिएको पनि हुन्छ। यो कार्ड बनाई हामीले निक्लियो भने चाहिँ एकदम ठुलो समस्या आइपर्छ, यो धरती नै यो खतम हुन्छ भन्ने त्यस्तो सोचेको छ। हामीले कार्ड बनाउनै पर्छ, कार्ड हुनैपर्छ भन्ने सोच्नु भएको छ र हामीले निकाल्यो भने आत्तिँदै फोन गर्नुहुन्छ। यो यस्तो समस्या ठुलो समस्या हुँदैन। तपाईँहरूलाई साहुले निकाल्यो या कार्ड नबनाई निकाल्यो अथवा तपाईँहरू निक्लिनु पऱ्यो भने कार्ड नभए पनि कम्पनी परिवर्तन गर्न मिल्छ र 3 महिनामा कार्ड बनाउनै पर्छ भन्ने छैन। एउटा नियम चाहिँ हो 3 महिनाभित्र, तर 3 महिनाभित्र हामीले कार्ड बनाउन सकिएन भने अर्को कम्पनी गएर कार्ड बनाउन सकिन्छ, तर जरिवाना तिर्न पर्ने हुन्छ। लिन पनि सक्छ, अब नलिन पनि सक्छ, यति मात्रै हो। तर कार्ड 3 महिनाभित्र बनाउनै पर्छ, नभए यो धरती नै उल्टिन्छ भन्ने खालको सोच तपाईँहरूले अब हटाउनु होला। अर्को कुरो, यो साहुले घरै पठाउँछ, यो अब कम्पनी परिवर्तन गर्नको लागि माग्यो भने या केही उसको बारेमा बोल्यो भने केही मागहरू राख्यो भने घरै पठाउँछ भन्ने यो भ्रम छ, यो होइन। र यो साहुले घर पठाउन मिल्दैन। अब 5 दिन काम गर्नु भएन भने तपाईँहरूलाई इलिगल बनाउन सक्छ, मेरोमा सम्पर्कमा छैन भन्न सक्छ, यति हो। यो टिकट काटेर प्लेन चढाएर यो स्वदेश फर्काउने उसलाई अधिकार छैन र तपाईँहरू ढुक्क हुनुहोस्, यो तपाईँहरू ढुक्क हुनुहोस् र तपाईँहरूले आफ्नो मागहरू सही मागहरू राख्न मिल्छ र त्यो डराउँदै डिप्रेसनमा नपर्नुहोस्। र यी एमटियुले यस्ता कुराहरू इपिएससँग सम्बन्धित, यो प्रवासी श्रमिकसँग सम्बन्धित नीति नियमको बारेमा के छ कस्तो छ भन्ने बारेमा हामीले जानकारी गराइरहेका हुन्छौँ। बेला बेलामा शैक्षिक कार्यक्रम गरिरहेका हुन्छौँ। यतातिर ध्यान दिनुहोस्, यतातिर ध्यान दिनुहोस्, तपाईँहरूलाई काम लाग्छ। अब त्यो अरू बेला वास्तै नगर्ने अनि त्यहाँ जतिखेर समस्या पर्छ त्यो आत्तिँदै फोन गर्ने, कति कुनै कामहरू खुसिसकेको हुन्छ, कानुनले नै त्यसलाई चाहिँ अब कुनै न्याय पाउन नसक्ने हुन्छ र कति अब त्यो केही समस्या नहुने पनि अब समस्या होला भनेर उहाँ बसेर डिप्रेसनमा परिसकेको हुन्छ। त्यो भएको हुनाले केही यो एमटियुको यो कार्यक्रमहरूमा तपाईँहरूले चासो दिनु होला। तपाईँहरू श्रमिक हो, श्रमिक भएको हुनाले हामीले यो श्रमिक सङ्गठनले श्रमिकहरूलाई सही जवाफ, सही नियम कानुनको बारेमा जानकारी गराउने, उनीहरूको हक अधिकारमा सचेत गराउने काम गर्छ। र तपाईँहरूले थोरै अरू वास्ता नगरे पनि आफूसँग सम्बन्धित नियम कानुन, आफ्नो हक अधिकारको बारेमा चाहिँ तपाईँहरूले केही बुझ्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। यो नभए समस्यामा परिन्छ र समस्यामा परेर पनि त्यसलाई कति अवस्थामा हामीले ती न्याय पाउन पनि सकिन्छ र त्यो न्याय पाउनबाट पनि हामीले बुझेन भने वञ्चित हुन सकिन्छ र त्यस्तो छ। र यी कुराहरू तपाईँहरूले बुझ्नुहोला। र अहिले यहाँ टिकटक लगायतमा धेरै यो यस्ता नियम सम्बन्धी जानकारी गराउनुहुन्छ, तर तपाईँहरूले सही बुझेर चाहिँ नियम कानुन जानकारी गराउनु होला। यो फेरि तपाईँहरूले यो टिकटकमा एउटा कुरा राखिदिने, त्यसको सही सत्य के हो, नियम कानुन के छ त्यो केही वास्तै नगर्ने, अनि त्यहाँदेखि टिकटकमा लगाइदियो अनि आफू चाहिँ 3 किलोको सिरक एउटा सुत्यो, अनि त्यहाँदेखि ए मैले टिकटकमा यस्तो देखाएको थिएँ भनेर एमटियुमा फोन आउँछ। एमटियुले स्पष्टीकरण दिँदाको हत्ते दिउँसो राति फोन उठाएर स्पष्टीकरण दिँदाको हत्ते, ए बाबा यो होइन यसो भन्दाको हत्ते हुन्छ। त्यो भएको हुनाले हामीले एमटियुले सही यो शैक्षिक कार्यक्रम विभिन्न क्षेत्रमा गरिरहेको हुन्छ, त्यसमा तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूको जो प्रवासी श्रमिक हुनुहुन्छ यहाँ श्रमिकको लागि, भलाइको लागि, श्रमिकको हक अधिकारको लागि, श्रमिकको सँग सम्बन्धित नियम कानुनको बारेमा हामीले बताउँछौँ, यसमा तपाईँहरूले ध्यान दिनुहोला। अनि जो टिकटक लगायत यताउता तपाईँहरूले दिनुहुन्छ, तपाईँले सही बुझेर सही जानकारी दिनुहोला। त्यो जे पायो त्यो लगाइदिने, अनि त्यहाँ आफूले कुनै त्यसको जिम्मेवारी नलिने, अनि त्यहाँदेखि अरूले हामीले स्पष्टीकरण दिँदाको हत्ते त्यो हुन्छ। त्यसो गर्नुहोला। यहाँहरूलाई मेरो यो अनुरोध छ। र श्रमिक हामी हौँ, यहाँ प्रवासी श्रमिक हौँ र प्रवासी श्रमिक हामीले चाहिँ यो आफ्नो नियम कानुनको बारेमा बुझौँ। अहिले मैले भने इपिएस लागु भएको 19 वर्ष भइसक्यो, केही 19 वर्ष भइसक्यो। हामी कोरिया गएपछि, विशेष गरेर नेपाली प्रवासी श्रमिकहरू कोरिया गएपछि हामी स्वर्गमा पुग्नेछौँ। अनि त्यहाँदेखि हामीले अब करोडपति खरबपति भइहाल्छौँ, यति मात्रै सोचेर आएछौँ। तर यो साग कहाँ फल्छ, कहाँ रोपिन्छ, बङ्गुर कहाँ के हुन्छ, अब कृषिमा आएको छौँ हामी, अब माटै नछुने हामी कति छौँ, छुन नचाहने, यो यसरी हामीले पहिले बुझौँ है। र नियम कानुन के छ, अब कम्पनी स्वेच्छाले कम्पनी परिवर्तन गर्नै पाइँदैन इपिएसमा त्यस्तो छ, यी कुराहरू बुझौँ, नियम कानुन सबै बुझौँ, सबै नियम कानुन कन्ट्रोल गर्नको लागि नियम कानुन बनाएको छ। र यो हामीले एमटियुले यो नराम्रो छ भनेर भन्ने हो, हामीले राम्रोको लागि पहल गर्ने हो। र हामीसँग सम्बन्धित विषयको सम्बन्धित कानुनको बारेमा चाहिँ जानकारी गराउँ, बुझौँ। र कोरिया यो स्वर्ग हो, पुगिन्छ, स्वर्ग पुगिन्छ, पैसा फल्छ, खरबपति होइन्छ मात्रै भनेर सोचेर आइयो भने चाहिँ यो हामी यो ठुलो समस्यामा पर्छौँ है, डिप्रेसनदेखि हरेक हुन्छ। र यो नेपाल लगायतमा पनि सिकाउने त्यही हो, इन्स्टिट्युटमा तपाईँले सिकाउने त्यही हो, यो अब ट्रेनिङ सिस्टममा पनि सिकाउने त्यही हो। त्यसलाई चाहिँ अलिकति यो केलाएर हेरौँ, यो केलाएर हेरौँ, बिचमा कति छानौँ क्या छानौँ। उहाँहरूले आफ्नो हरेक विभिन्न उद्देश्यले त्यो भनेको हुन्छ, तर सही कुरो के हो भनेर चाहिँ बुझौँ। नियम कानुन के छ इपिएसमा, यो अहिले तपाईँहरूले जति समस्या भोगिराख्नु भएको छ अथवा फाइदा लिइराख्नु भएको छ सबै कानुनमा लेखिएको छ, दफा दफामा छ यो कुराहरू। यो त्यसै भनिएको होइन, दफा दफामा छ। त्यो भएको हुनाले तपाईँहरूले इपिएसको बारेमा बुझ्ने कोसिस गर्नुहोला। यहाँ यो त्यत्तिकै भएको होइन कि यो हामीलाई चाहिँ यो खाते साहु भनेर तपाईँहरूले कति भन्नुहुन्छ, हामीले चाहिँ भन्छौँ यो खाते साहु बनाउने सबै कानुन हो क्या बनाउने। अब कुनै कुनै राम्रो छ भने बनाउने राम्रै हो क्या। र यी कुराहरू अहिले जति पनि परिवर्तन भएको छ हामीले एमटियुले केसियुले सङ्घर्ष गरेर बनेको हो। र अहिले भएको यो अहिले जुन एक वर्ष ए सरी यो 100 जनाभन्दा बेसी कम्पनीमा प्रवासी कोरियन मजदुर भएकोमा पनि यो कमिटेडमा आउन पाउने भनेर जुन नियम बनेको छ यो पनि केएसटियु एमटियुले सङ्घर्ष गरेर बनेको हो। र यो बनाउनुको उनीहरू बाध्य छन्। हामीले यो स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउनुपर्छ भनेर माग गरिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ र उनीहरूले एक एक स्टेप बढाउँदैछ। र यो जबरजस्ती काम लगाउनु हुँदैन भन्ने सिद्धान्तभित्र पर्छ। यो त्यतिकै हामीले यो कुनै आधार बिना हामीले भनेको होइन। यो प्रवासी श्रमिकको यो अधिकार छ, यो अधिकार दिनुपर्छ भन्ने हो। र यस अन्तर्गतै यो अहिलेको नियमहरू परिवर्तन हुँदैछ। यो सबैले चाहिँ आफ्नो हक अधिकारलाई सङ्घर्ष गरौँ र नीति नियम के छ कस्तो छ भनेर बुझौँ। यहाँहरूलाई म यति भन्छु र सबै आफूसँग सम्बन्धित बुझौँ। अरू बेला वास्ता नगरे पनि हामीलाई पर्छ यी कुराहरू, हामीसँग सम्बन्धित छ। इपिएस कानुन हामीसँग यो कानुन हो, इपिएस कानुन छ र सबै यो इपिएस अन्तर्गतै भइरहेको छ। र यो नराम्रो छ, यसको लागि हामीले लड्नुपर्ने हुन्छ र यसरी बुझौँ। र यो अहिले एमटियुले सबै प्रवासी श्रमिकहरूको नियम कानुनको बारेमा, हक अधिकारको बारेमा र यो के कस्तो हुँदैछ भन्ने बारेमा जानकारी गराउँछ। यहाँहरूले यो ध्यान दिनुहोला, शैक्षिक कार्यक्रममा ध्यान दिनुहोला र यो युट्युब मार्फत विभिन्न माध्यम मार्फत हामीले यो जानकारी गराउँछौँ। र यो युट्युब च्यानल छ प्रवासी श्रमिक युनियनको माइग्रेन्ट राइट टिभी, र यो यहाँबाट हामीले जानकारीमूलक कुराहरू तपाईँहरूलाई हामीले चाहिँ तपाईँ माझ पुर्याउँछौँ। र यो एमटियुको यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, तपाईँहरूलाई हामीलाई काम लाग्छ। धन्यवाद।